अब यो नेकपाभित्र कस्तो भयो भने अहिले नेकपा पार्टीलाई आफू देशको सबभन्दा ठुलो पार्टी, दुई तिहाई भएको, संसदमा पनि दुई तिहाई भएको पार्टी भएको एकदम दम्भ हो। मेरो विचारमा चाहिँ, व्यक्तिगत विचारमा चाहिँ यो दम्भ हो। र त्यो जुन एकीकरण भई पश्चातको पार्टीभित्र धेरैजना शेरहरू भयो क्या, एकजना हुनुपर्ने जसले चाहिँ पुरै कन्ट्रोल गर्नुपर्ने, तर त्यो सबै शेरै शेर भएको ठाउँमा कन्ट्रोल गर्ने मुख्य शेर नभएको अरेको हो। र यही अहङ्कार रहने हो भने नेकपाको पनि भविष्य चाँडै नै समाप्त हुन्छ जस्तो लाग्छ।
अब यो चाहिँ अहिलेसम्म हामीहरूले देखिएको कुरालाई ठ्याक्कै नागरिक स्तरबाट व्याख्या गर्नुपर्दा यो कुर्सीकै लागि, शक्तिकै लागि जति पनि नेपालमा आन्दोलन परिवर्तनका नाममा भए र गरिए, हिजो झापाको 28 सालको किसान विद्रोहदेखि लिएर जति पनि चाहिँ विद्रोहहरू चाहिँ आए, हिजो गाउँबाट चाहिँ मजदुर र किसानहरूलाई उठाउँदै आज जङ्गल सडक हुँदै सदनमा पुगे, त्यसको रिजल्ट चाहिँ हामीहरूले केही पनि पाएनौँ। अन्तिममा रहेछ आफन्त, नाता गोता, फरियाबाद, सबैलाई कुर्सी चाहिएको छ, शक्ति चाहिएको छ, शक्ति पैसा त्यसैको लागि नै पद लोलुप्त भएर चाहिँ गएको मैले चाहिँ त्यस्तै नै पाएको छु।
विवाद त अब यो तपाईँको खास कुर्सी व्यवस्थापनकै समस्या हो। अब गुट व्यवस्थापन, कुर्सी व्यवस्थापन, अब एकलौटी निर्णय भन्ने कुराहरू चलिरहेछ, खास त्यही कुरा नै जस्तो लाग्छ।
नेपालका राजनीतिक पार्टीहरू पक्कै पनि कुर्सीको होडको लागि नै विवादित रहन्छन्, एकले अर्कालाई झोसपोल गर्ने चलन छ। त्यसकारण नेकपाभित्र अब मुख्य शक्तिमा जानको लागि पनि विवाद हुनु स्वाभाविकै हो र उहाँहरूको विवाद कुर्सीको लागि हो, अरू केही पनि होइन जस्तो लाग्छ मलाई।
अब वास्तवमा भन्नु भने पदैको जस्तो लाग्छ। अब अहिले हाम्रो प्रधानमन्त्री बाहिर जानुभएको छ, यहाँ अरूले ग्रुपिङ गरेर चाहिँ यो भएन त्यो भएन त्यही पार्टीले भन्नु त कुर्सीकै लागि हो नि त यो तपाईँको। किनभनेदेखि जसरी उहाँहरू एकजुट भएर विकास निर्माणको काममा र देशमा अप्ठ्यारो परेका स्थितिमा उहाँहरू एकजुट भएर काम गर्नुपर्ने सबै पार्टी, हामी अरू प्रतिपक्षी पार्टीले के भने विकास निर्माणको काममा हामी जहिले सपोर्ट गर्छौँ, तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी यसको सपोर्ट गर्छौँ भनेर भनिराख्नु भएको छ। यो वास्तवमा कुर्सीको नभए त यो यसरी लडाइँ त हुनु नपर्ने हो।